महिनामा किन कपाल काट्नु हुँदैन? यस्तो छ गहिरो रहस्य। दर्शक वृन्द, साउन महिनामा कपाल काट्नु हुन्न भन्ने परम्परागत मान्यता रहेको छ। यो महिनामा कपाल काट्नु हुँदैन भनेको त अवश्य पनि सुन्नु भएको होला। बुढापाकाले आज यो बार कपाल काट्नु हुँदैन, आज जन्मबार कपाल काट्नु हुँदैन भने चाहिँ साउनको महिनामा पनि कपाल काट्नु हुँदैन भनेको त प्राय धेरैले सुनेका छौं। तर पछिल्लो पुस्ताले यसलाई व्यवस्था गर्ने गरेको पाइन्छ। शास्त्रीय मान्यता अनुसार साउनभरि भगवान विष्णु आफ्नो कुटीमा आराम गर्न बस्छन्। उनी आराम गर्न बसेको बेला कपाल काट्न हुँदैन। कपाल काट्ने कार्य शुभ कर्म भएकाले पनि भगवान विष्णु सुतेका बेला शुभ कर्म गर्न नहुने मान्यता रहेको ज्योतिषहरू बताउँछन्। पौराणिक मान्यता अनुसार कपाल काट्न हुने र नहुने दिन पनि फरक फरक छन्। आइतबार कपाल खोरिँदा एक महिना आयु घट्न सक्ने, मंगलबार काट्दा 8 महिना आयु घट्ने र शनिबार काट्दा एक वर्ष आयु घट्ने मान्यता छ। त्यस्तै सोमबार कपाल काट्दा 7 महिना आयु बढ्ने, बुधबार 5 महिना बढ्ने, बिहिबार कपाल काट्दा 10 महिना र शुक्रबार 11 महिना आयु बढ्ने मान्यता रही आएको ज्योतिषहरू बताउँछन्। त्यस्तै शताब्दीौं अघि पर्याप्त प्रकाश, सुरक्षित उपकरण र सिपको अभाव हुँदा कपाल काट्दा चोटपटक लाग्ने खतरा हुने गरेको पौराणिक मान्यता छ। साउन महिनामा धेरै पानी पर्ने हुँदा यस्तो बेला कपाल काट्दा संक्रमण हुन सक्ने र चोटपटक वा घाउ हुने खतरा रह्यो। उक्त घाउमा पानी पर्दा इन्फेक्सन र पिप आउन सक्छ। साउन वर्षाको मौसम हो र यस समयमा कुनै पनि चोट वा घाउ छालामा संक्रमण हुन सक्छ। यही कारण साउनमा कपाल काट्दा निषेध गरिएको पछिल्ला पुस्ताहरू विश्लेषण गर्छन्। यो महिनामा विष्णुको भजन कीर्तन गर्ने र हरियो लगाउने परम्परा छ। यो महिनामा कपाल काट्दा बिरामी परिन्छ भन्ने धार्मिक परम्परा छ। दर्शक वृन्द, के तपाईले कहिले सोच्नु भएको छ नङ र कपाल काट्दा किन दुख्दैन? हाम्रो शरीरको कुनै अङ्गमा चोट लागेमा असह्य पीडा हुन्छ, तर जब हामी आफ्नो शरीरको कपाल वा नङ काट्छौं हामीलाई पीडा महसुस हुँदैन, जबकि कपाल र नङ हाम्रो शरीरका अङ्ग मात्र हुन्। तर किन यस्तो? कहिले सोच्नु भएको छ किन यस्तो हुन्छ? कपाल वा नङ जति पटक काटे पनि दुखाइ हुँदैन। आज म तपाईलाई यस पछाडिको कारण जानकारी गराउन गइरहेको छु। वास्तवमा हाम्रो शरीरको कपाल र नङ मृत कोशिकाहरू मिलेर बनेको हुन्छ। त्यसैले कपाल वा नङ काट्दा हामीलाई दुखाइ हुँदैन। यद्यपि यो कुरा नङहरूमा पूर्ण रूपमा लागू हुँदैन, किनभने हाम्रो नङ शरीरको विशेष संरचना मध्ये एक हो। नङ शरीरको छालाबाट नै उत्पादन हुन्छ। केराटिन मानिसको नङमा पाइन्छ, जुन एक प्रकारको निर्जीव प्रोटिन हो। हामी अगाडिको भागको नङ काट्न सक्छौं, तर छालामा जोडिएको नङ काट्दा दुखाइ हुन्छ, किनभने छालाको छेउमा नङमा जीवित कोशिकाहरू हुन्छन्। हाम्रो औलाको नङ हरेक वर्ष लगभग 2 इन्च बढ्छ। हाम्रो शरीरको कपाल पनि मृत कोशिकाबाट बनेको हुन्छ। त्यसैले जतिसुकैचोटि कपाल काटिए पनि दुख्दैन। तर जब कपाल काट्नुको सट्टा तानिन्छ तब हामीलाई पीडा अवश्य हुन्छ, किनकि कपाल तान्दा कपालसँगै छाला पनि तानिन्छ र दुखाइ हुन्छ।